नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ॐ अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरण कमलेभ्यो नमः। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2083 साल साउन महिना 14 गते बिहिबार, तदनुसार जुलाई 30 तारिक सन् 2026, नेपाल सम्बत 1146 दिल्लागा सूर्य दक्षिणायन वर्षा ऋतु रौद्र नाम संवत्सर आषाढ श्रावण कृष्ण पक्षको आज प्रतिपदा तिथि, श्रवण नक्षत्र, आयुष्मान योग, भालवकरण आनन्दादि योगमा आज ध्वज योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 26 मिनट रहेको छ भने सूर्यास्त साँझ 6 बजेर 53 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मकर राशि हुनेछ। चन्द्रमाको वास आज दक्षिण दिशामा, चन्द्रमाको स्वरूप कालो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा कालो, पहेँलो, हरियो, क्रिम, गुलाबी रङको वस्त्र लगाएर काम गर्नु, पहेँलो लगाउनु शुभ मानिन्छ। यात्राको लागि पूर्व र दक्षिण पूर्व दिशा अति राम्रो रहेको छ भने आज दक्षिण जानु पर्यो भने दही खाएर जानुहोला र कुनै इन्टरभ्यू परीक्षामा जानु छ भने दही खाएर जानु राम्रो हुनेछ। आज बारका देवता गुरुदेव भएको हुनाले गुरुदेवको स्मरण गरेर काम गर्नु शुभ मानिन्छ। श्री गुरु चरण कमलेभ्यो नमः। र आजको दिन बडो दिव्य दिन, सुन्दर दिन रहन गएको छ। आजको दिन कुनै पनि काम गर्दा आजको दिन राम्रो दिन हो। आज भने यस्तो दिव्य दिन देखिएको छ। आज भगवानलाई नैवेद्य रूपमा मिठाईहरू भोग लगाउनु, शरीरमा तेल लगाउनु आज उचित मानिँदैन भने आज नयाँ कपडा लगाउनु अति राम्रो मानिएको छ। र आजको लागि विशेष गरेर आज दिव्य दिन, सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको रहन गएको छ। र आजको लागि आज कुनै पनि महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आज बिहान 5 बजेर 25 मिनटदेखि 7 बजेर 6 मिनटसम्म शुभ बेला रहनेछ। त्यस्तै अर्को समय बेलुका 5 बजेर 13 मिनटदेखि 6 बजेर 54 मिनटसम्म पनि शुभ बेला बेलुका पनि रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि जो कोही व्यक्तिले सपनामा तिल र चावलको खिचडी बनाएर खाएको देखियो भने सम्झिनुहोस् त्यो व्यक्तिलाई रोग लाग्ने सङ्केत देखिएको हुन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। मेष राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज राम्रै हो, तर पनि सावधानी अपनाउनु। धेरै जसो काम राम्रो हुने, 75% काममा सफलता मिल्ने, तर कुनै कुनै काममा अलिकति अप्ठ्यारो पनि पर्न सक्ने हुनाले साढे साती शनि ग्रहको दुष्प्रभावलाई ख्याल गर्दै ध्यान दिएर काम गर्नु राम्रो हुनेछ। वृष राशि। वृष राशि हुने तपाईँको लागि पनि आजको दिन सामान्य देखिएको छ। हेलचेक्राइ कतै गर्नु भएन, सावधानीपूर्वक गरेका काम मात्रै सफल हुने, कतै लाभ कतै हानि, कतै सुख कतै दुःख, यस्तै यस्तै रूपमा समय व्यतीत हुने दिन हो। मिथुन राशि। अष्टमी व्याधिरुत्तम, आठौँ चन्द्रमा हो आज तपाईँको, जस कारणले गर्दाखेरि आज त्यति राम्रो दिन भन्दैन शास्त्रले। आजको दिन स्वास्थ्यमा बाधा हुने, टाउको दुख्ने, पेट दुख्ने, दाँत दुख्ने, कसैको के कसैको के हुन सक्छ। सावधानी अपनाएर काम गर्नु राम्रो हुनेछ। कर्कट राशि, तपाईँको लागि भने अति राम्रो दिन हो। आज माया प्रेममा रमाउने, साथीभाइ आफन्त इष्टमित्र देश विदेश आजको दिन धेरै राम्रो, तरक्की उन्नति हुने शुभ दिन रहेको छ। सिंह राशि। सिंह राशि हुने हजुरहरू सबैको दिन आजका लागि भने दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा आज धेरै जसो काममा राम्रो प्रगति उन्नति हुने, तर कुनै कुनै काममा भने अलिकति अडचन बाधा पर्न सक्ने हुनाले सजग भएर काम गर्नु राम्रो हुनेछ। कन्या राशि। कन्या राशिको दिन आजका लागि भने सामान्य रूपमा दिन देखिन्छ। आजको दिन ग्रह गोचर सामान्य देखिएका छन्। कतै लाभ हुने, कतै हानि हुने, कतै राम्रो कतै नराम्रो, यस्तै यस्तै रूपमा आजको दैनिक ग्रह गोचर देखिएको छ। तुला राशि। तुला राशि हुने हजुरहरू सबैको दिन आजका लागि अब्जस आउन सक्छ, गडबड गडबड योग छ। राम्रै गरे पनि नराम्रो उल्टो उल्टो अर्थ लाग्न सक्ने हुनाले जोसुकैको भरोसा गरिहाल्नु राम्रो छैन, आफ्नै बुद्धि विवेकले काम गर्नु राम्रो हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि राम्रो दिन हो। आज तपाईँका कामहरू सफल हुने, तरक्की, उन्नति, प्रगति, देश विदेश हरेक काममा तपाईँको आज राम्रो वर्चस्व हुने, सफलता मिल्ने दिन देखियो। धनु राशि, धनु राशिको लागि अलिकति ख्याल गरेर काम गर्नु, तर राम्रै हुनेछ। आजको दिन तपाईँको लागि नै मिठो खाने, रमाइलो गर्ने, खुसियालीपूर्ण दिन पनि हो र आजको दिन तर बोल्दा ध्यान दिएर बोल्नु राम्रो हुनेछ। मकर राशि, मकर राशि हुने तपाईँको दिन आद्य चन्द्र श्रीयम कुर्या, ऐश्वर्य प्राप्ति हुने, आनन्दै आनन्द बर्सिने, खुसियाली नै खुसियाली, राम्रै राम्रो अवसरले साथ दिने दिव्य दिन देखिएको छ। कुम्भ राशि, साढे साती शनिले हैरान पार्न सक्छ, चोटपटक लाग्ने, काममा बाधा अडचन हुने, शत्रु लाग्ने, अगाडि ठिक्क पछाडि दिक्क पार्ने मान्छेले हैरान पार्न सक्छन्। ध्यान दिएर काम गर्नुहोला, नयाँ काम सुरु नगर्नुहोला। मीन राशि, तपाईँको दिन आजको दिन भने तपाईँको एक किसिमले राम्रो हो। 75% काम राम्रो हुने, 25% त तपाईँको पनि ध्यान दिनै पर्छ। साढे साती शनि ग्रहको दुष्प्रभावले कसैले खुट्टा तान्न सक्ने, कसैले पछाडिबाट कुरा काट्ने, केही न केही अप्ठ्यारो पनि पार्न बेर लाग्दैन। तर पनि तपाईँको भाग्य बलियो भएको हुनाले तपाईँको काम फटाफट बन्दै पनि जानेछन्। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस् भन्दै म बिदा हुन्छु। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।